एकजना प्रधान पञ्च हुनुहुन्थ्यो, मकरध्वज कार्की भन्ने प्रधान पञ्च हुनुहुन्थ्यो क्या पञ्चायतको पालामा। त्यति बेला पनि सानातिना झगडाहरू, ठुल्ठुला काटमारदेखि बाहेक झगडा चाहिँ प्रधान पञ्चले निप्टारा गर्थे, न्याय दिन्थे। अनि सधैँ उनको चाहिँ के थियो भनेदेखि कसले पहिला हात हाल्यो भन्ने त हुनु पऱ्यो नि त। मैले हालिनँ भन्छ, ऊ पनि हालिनँ भन्छ। मैले यत्रो ढ्याके तामाको पैसा थियो क्या भित्री गोजीमा, अनि सट्टै निकाल्छ र तैँले भो कि होइन, ल टोकेर देखा भन्थे। अनि टोकेन भने चाहिँ, टोकेन भने त होइन, त्यही पऱ्यो नि त है। त्यसरी पनि न्याय निसाफ गर्थे कि। तर एक दिन त के भयो भने झगडा कुलोमा परेको रहेछ, दुइटैले टोकिदियो। अब भयो, दुइटैले टोकेपछि त उनको न्याय निसाफ, अनि बाबै तिम्रो न्याय निसाफ चाहिँ नि अब नहुने भयो भनेर भनेको थिएँ क्या।
यो सक्यो भक्स पप र बाइक।
भक्स पप भनेको नि माइक तपाईँको छेउमा ल्याएर एक मिनटमा यो विषयमा भनिदिनुहोस्। एक मिनटमा के विषयमा भने आलु त्यही एक मिनट मात्रै एफएममा पुग्छ क्या त्यो भक्स पप। सारा कुराहरू ल्याउँथे होइन। सिंहदरबार जलेको कुराहरू सुन्नु भएको छ? सारङ्गीबाट सिंहदरबार जलेर गइगयो, दुनियाँको धमिलो मन भयो। सारङ्गीमा चाहिँ गीत बनाएछन् गन्धर्वहरूले सिंहदरबार जलेको। अनि त्यहाँ के भयो भनेदेखि सिंहदरबार जल्दा जल्दै सबै बिल्डिङ जल्ने भयो। जल्ने भएपछि आधी बिल्डिङ चाहिँ बम हानेर चाहिँ फुटाएर जोगाएको हो क्या त्यति बेला। अनि त्यो बम हान्ने चाहिँ, बम हान्न अर्डर दिने बेलामा चाहिँ ज्ञानेन्द्र आएका थिए अरे त्यहाँ। अनि ज्ञानेन्द्र आए, के अरे गन्धर्वले देखे। अनि गीत कस्तो बनेछ भने सिंहदरबार जलेर गइगयो, दुनियाँको धमिलो मन भयो, माइला सरकार ज्ञानेन्द्रले आगो लगाइदिए भनेर। के अरे देशलाई चिनाउने गीतहरू गाउनुपर्छ। हेर्नुहोस्, यो त गीत सङ्गीत त ठुलो महत्त्व छ। हेर्नुहोस्, भनेको देशभरिको साहित्यकारहरूलाई बोलाएर अनि यो विषयमा निबन्ध लेख, कथा लेख, गीत लेख, कविता लेख, यो योजनाको किताब हेरेर त्यसको जिस्ट बनाएर सारांशमा लेख भनेपछि सबैले लेखे। सबैले लेख्दाखेरि एकजना डाक्टर सर्वेश्वर दयाल सक्सेना भन्ने ठुला साहित्यकार थिए, तिनले लेखेको कविता अहिले त्यो भारतको पहिलो पञ्चवर्ष योजनाको किताबमा छ। हेर्नुहोस्, म भारतमा पढ्दाखेरि मैले पनि योजना पढेँ, तर त्यो किताबमा गीत किन लेखेको थाहै थिएन। गीत मात्रै कण्ठ पारियो क्या, जाँचमा त आउँछ नि त, जाँचमा आउँदा त गीत लेखिहाल्नु पऱ्यो, तर गीत किन त्यहाँ लेखेको भन्ने थाहा थिएन है। धेरै पछाडि म योजना आयोगमा गएपछि त्यो गीतको अर्थ बुझेँ मैले। त्यो गीत कस्तो थियो भने, मेरो देशकी धरती सोना उगले उगले हिरे मोती। सुन्नु भएको छ यो गीत? युट्युबमा पाइन्छ अहिले पनि। एउटा एम्स कलेजमा त के भयो भन्नुहुन्छ भने, धरानकै एम्स कलेजमा चाहिँ के भयो भनेदेखि तपाईँले आएर बोलेपछि हाम्रो 50% नानीहरूले मोबाइल बोक्न छोड्यो भने। यो प्रजातन्त्र आइसकेपछि राजा महाराजाहरूलाई यो प्रजातन्त्र कति बेला खाउँ कति बेला खाउँ भोक लागेर नि प्रजातन्त्र खाउँ भएछ। अनि यो दरबारीहरूले उचाल्छन् नि होइन, सरकार यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर। अनि केही दरबारीहरूले उचालेछन् राजा महेन्द्रलाई, काङ्ग्रेस कम्युनिस्टले खान्छ यो देश, हामीले खानुपर्छ सरकार भनेर। अनिखेरि त्यति बेला हात्ती घोडामा हेटौडाको बाटो भएर पूर्वतिर लागेछन्। पहिला पूर्वतिर जाउँ भनेर उचालेर लिएर आएछन्। पूर्वतिर आयो, तल कोइराला बाहुन सबै काङ्ग्रेस, रिजाल काङ्ग्रेस होइन, थारू काङ्ग्रेस, अनि यहाँ त काङ्ग्रेसै काङ्ग्रेस छ नि त। मराहरू होइन, अलिक परतिर छ सरकार, हाम्रो मान्छे भन्छन् अरे। अब उनीहरूलाई त खानु छ दरबारीहरूलाई। अनि भोजपुर लगेछन्। भोजपुर जाँदा ध्यानबहादुर काङ्ग्रेस, कर्णबहादुर राई काङ्ग्रेस, नारदमुनि थुलुङ काङ्ग्रेस, डाक्टर भूदेव राई काङ्ग्रेस, कार्की काङ्ग्रेस, बस्नेत काङ्ग्रेस, त्यहाँ पनि छैन। अलिक परतिर जानुपर्छ सरकार भन्दै बेकुफ बनाउनु त छ होइन, खानु पाउनु छ। अनि लिएर गएछन्। लिएर जाँदाखेरि अहिलेको चाहिँ पाँचथर जिल्ला पर्छ त्यो होइन, भारप्पा भन्ने ठाउँ हो। पहिला हामी चाहिँ त्यो हिँडेर आउँथ्यौँ, त्यो उकालो बाटोमा चाहिँ सिमीदेखि र गहतदेखि बाहेक केही फल्दैन, एकदम सुक्खा डाँडो छ, मकै पनि फल्दैन त्यहाँ, सुक्खा डाँडो छ। सिमी चाहिँ फल्छ, के गरेर फलेको हो भने त्यो वन सिमी हो कि के हो कुनि।
अब त्यहाँबाट त उता गएपछि त इन्डिया पुगिन्छ, दरबारियाको त चाल चल थाहा हुन्छ नि। अनि एउटा लिम्बूलाई नि ट्रेनिङ दिएर ल्याएछ। अब देखाउनु पऱ्यो नि त सरकारलाई, एउटा लिम्बूलाई ल्याएछन् ट्रेनिङ सेनिङ दिएर, यसो भन्नुपर्छ है राजाको अगाडि जाँदा भनेर लिएर आएछन्। लिएर आएर अनिखेरि सरकारले सोधे, देख तिम्रो नाम के हो? रामचन्द्र लिम्बू हजुर। तन्केर, पुलिस तन्केर जस्तो। अनि कति पढेको छौ? सामा अक्षर बुझेको छु सरकार। त्यहाँबाट त्यसलाई बैदार बनाएछन् राजाले। अब केही छैन नि त होइन। त्यो बैदार चाहिँ पछि चाहिँ न्यायाधीश भयो क्या। नाम फेरि एकदम एक्चुअल नाम है, मैले मान्छेको एक्चुअल नाम भन्दैछु, त्यसको खास कुरा भरे भन्नुभयो। अनि त्यो मान्छे चाहिँ नि के अरे जागिरमा गयो होइन, जाँदै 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 न्यायाधीश भयो। न्यायाधीश हुँदाखेरि ऐसेलु खर्कमा दुईटाको झगडा परेछ खर्कमा, एउटा गुरुङ एउटा बाहुन। गुरुङले मुद्दा हाल्यो, बाहुनले थाहा पायो, बाहुन चलाएकै हुन्छ होइन, थाहा भइहाल्छ, सुन्दै थाहा भइहाल्छ बाहुन। अनि त्यहाँबाट अनिखेर त के गर्नुपर्छ सोध, बाहुनलाई पनि धेरै कुरा त थाहा छैन कानुनको होइन, अहिले जस्तो उहाँहरूले जस्तो पढाएको छैन त्यति बेला। अब गोठाले बाहुन न हो, त्यो गाई भैँसीले मात्रै थाहा छ त्यसलाई। अनि के गर्नुपर्छ अब फिरात पत्र दिनुपर्छ भन्छ, फिरात पत्र दिएछन् होइन। अनि त्यो गुरुङले थाहा पायो, अब फिरात पत्र पनि दियो। एउटाले भनेछ, ए घुस नखाई मुद्दै जितिँदैन भने, पैसा छैन होइन गुरुङसँग। अनि तँलाई बुद्धि नै रहेन रहेछ मुखिया तेरो, त्यो राडी पाखी लगेर लगेर दिएन, छैन राडी पाखी भने राडी पाखी त छ। अनि घरभरि हुने गरी, न्यायाधीशको घरभरि हुने गरी राडी पाखी पुऱ्याइदिएछ गढीमा। अनि न्यायाधीशले के भनेछ भने, त्यही न्यायाधीश है, अघिको न्यायाधीश, त्यो न्यायाधीश भयो रामचन्द्र भन्ने। अनि त्यो न्यायाधीशले के भने, मुखिया ढुक्क भएर जानु घर, खर्कमा जानु, गाईबस्तु हेर्नु, म जिताइदिउँला भने। बाहुनले थाहा पायो, अब राडी दियो यसले, मेरो मुद्दा त हार्ने भयो भने। अनि बाहुनले पनि सल्लाह गर्यो, बाहुन त झन् बाठो हुन्छ, उसले लैनो गाई लगेर दियो। अब भयो होइन। अनि मुद्दा पऱ्यो, बहस भयो। बहस हुँदाखेरि लेखनदासहरूले बहस गरे, त्यति बेला त उहाँहरू जस्तो वकिल थिएन। बहस गर्दाखेरि के भन्नु, एउटाले के भन्छ अरे भने, श्रीमान राडीमा बसेर छलफल गरिबक्सियोस् भन्छ अरे। अर्कोले के भन्छ भने, गाईको दुध कस्तो थियो श्रीमान, त्यही अनुसार गरिबक्सियोस् भन्छ अरे। होइन भन्छ अरे होइन। पछि त मुद्दा त गाईको दुधले जित्यो होइन, गाईको दुध। अब मुखियालाई त खतम भयो, अब खर्क त गयो उसको, ऐसेलु खर्क गइसकेपछि अनिखेरि मुखिया रिसले आएछ, रिसले आयो नि, अब न्यायाधीशले जिताइदिन्छु भनेको थियो, त्यत्रो घुस खाएको थियो। अनि के गर्नुभएको श्रीमान, तपाईँले जिताइदिन्छु भन्नुभएको, के गर्नुभएको, त्यसलाई पो जिताउनु भएछ भनेको, गाईले राडी खायो भन्ने अरे। यो कथा कसरी थाहा भयो भने मेरो ससुराली सिन्धुली, म गढी दरबार हेर्न गएको। गढी दरबार हेर्न जाँदाखेरि एउटा गोठालाले गीत गायो, गीत त लामो थियो तर मलाई त्यो दुई लाइन मात्रै कण्ठ छ अहिले होइन। के गीत गायो भन्नुहुन्छ भने, रामेछापको डाँडै डाँडा भर्यो पुलिस दाइले, गढी डाँडा अदालतमा राडी खायो गाईले भन्छ। ए भाइ फेरि गा भने, रामेछापको डाँडै डाँडा भर्यो पुलिस दाइले, गढी डाँडा अदालतमा राडी खायो गाईले। अनि यो भनेको चाहिँ के हो भनेको थाहै छैन होइन। एक वर्ष पछाडि फेरि म गढीमा आउँदा एकजना 82 वर्षका बुढा बाले यसको खास कुरा बताइदिनु भएको होइन। अनि मैले पत्रिकामा लेखेको पनि थिएँ, तिनवटा जनजातिको एउटा कथा, त्यहाँ तिनवटा जनजाति अरू दुईवटा जनजाति। अब त्यो के भयो भनेदेखि त्यो न्यायाधीशले चाहिँ अब त्यो मुङ्लान गयो मुखिया, हेर्नुहोस् है, उतै मऱ्यो, त्यो सिद्धियो, त्यसको आफन्तहरू अलिक टाढाका आफन्तहरू मात्रै यहाँ रुम्जाटारमा छन् है, तिनीहरूलाई भेट्न पनि गएँ म।
ए हो, भेट्दै गएको।
भेट्नै गएको, खास कुरा हो कि होइन भनेर नि। अनि तपाईँको त्यो न्यायाधीशले चाहिँ, न्यायाधीश त्यो लिम्बू न्यायाधीश जुन थियो नि, त्यसले चाहिँ एउटा राईलाई, रविको राईलाई चाहिँ तँलाई पछि बिहादान पनि गराइदिन्छु, पिउनमा पनि लगाइदिन्छु भनेर लिएर आएको रहेछ, बिहा पनि गराइदिन्छु भनेर भान्से बनाएर लिएर आएको रहेछ। त्यो यसले त भात पकाउँदा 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 गऱ्यो, न्यायाधीशको अवकाश पनि भयो, यसको बिहा पनि भएन, यसको जागिर पनि भएन। अब त त्यही लिम्बूसँग जानु पऱ्यो त्यो राई होइन।
अनि पछाडि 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 गएछ। अब त घर जानु पऱ्यो नि त, उसैको घर, नोकर न भयो होइन, दास भयो, नोकर पनि भएन। त्यो भारापाको उकालो आउँदाखेरि चाहिँ त्यहाँ एउटा सानो जङ्गल छ क्या, बाघ भालु लाग्छ त्यहाँनिर। अनि त्यहाँ पुगेपछि त्यति बेला न्यायाधीशलाई भरुवा बन्दुक दिने रहेछ, त्यसले चाहिँ पछाडि बसेर भरुवा बन्दुक भरेछ। अनि के गर्छ यो भनेछ रामचन्द्रले, होइन हजुर त्यहाँ बाघ भालु आउँछ त्यही भनेर। ल ल ठिक छ भने ऊ बुढा अगाडि लाग्यो न्यायाधीश, पछाडिबाट ढ्याममा हानेर मारिदिइहाल्यो
न्यायाधीशलाई,
न्यायाधीशलाई। न्यायाधीश मरे, त्यो राईलाई पक्ड्यो, त्यो उनी इलाम जेलमा मरे होइन, उनको घर पनि पुगेको छु म।
रामचन्द्रलाई।
र पहिलोचोटि चाहिँ मैले कलेजबाट सुरु गरेको, अहिले 30वटा 31वटा कलेजमा सकेँ मैले। र जहाँ बोलाउँछन् म चाहिँ नै छलफलमा जाँदैछु। र एउटा एम्स कलेजमा त के भयो भन्नुहुन्छ भने, धरानकै एम्स कलेजमा चाहिँ के भयो भनेदेखि तपाईँले आएर बोलेपछि हाम्रो 50% नानीहरूले मोबाइल बोक्न छोड्यो भने। अरे मैले त केही भनेको होइन, म डाक्टर त होइन, मनोवैज्ञानिक पनि होइन, तर उनीहरूले सम्झेछन् भनौँ न। अनि मलाई फेरि बोलाएको छ, म यस पछाडि म फेरि त्यो धरानको एम्स कलेजमा जाँदैछु। र यस्ता समस्याहरू छन् हेर्नुहोस्। र आज लिटो खाँदैनन् केटाकेटीहरू, लिटो खान्छन्? देखाएपछि देखाएको होइन, ल र मुखैमा आँखैमा देखाउनुपर्छ। राति सुत्दैन, सुत्छन् हो। यो प्रभाव कस्तो हो त? यो दुर्व्यसन भयो कि भएन नानीहरूलाई? आँखा बिग्रिन्छ एउटा कुरा होइन, स्किन बिग्रिन्छ अर्को कुरा, निन्द्रा बिग्रिन्छ अर्को कुरा, पढाइ बिग्रिन्छ अर्को कुरा। भेलो बाजेले हेर्ने हुन् हाम्रो केटाकेटीले, अरू त राम्रो कुराले हेर्दैन। खतम हो कि भएन? यो कसरी जोगाउने भन्ने बारेमा चाहिँ मेरो नेपाल अधिराज्यभर मलाई जहाँ बोलाउँछन् मैले यो योजनाबद्ध ढङ्गले चाहिँ जानेवाला छु। हेर्नुहोस्, कसरी नानीहरूलाई फर्काउने, कसरी नानीहरूलाई चाहिँ हाम्रो चाहिँ समाजमा होइन स्थापित गर्ने, पुनर्स्थापित गर्ने, पढाउने लेखाउने कुराहरूमा जाने भन्ने बारेमा चाहिँ म एकदमै धेरै चिन्तित छु। बङ्गारा भत्काउने खालको मिडिया चाहिँ यहाँ आइरहेको छ होइन, बङ्गारा खुस्काउने र पैरवी गर्छ, कुनै कुराहरू पैरवी गर्छ होइन। हाम्रा यी चाहिँ नि प्रजातान्त्रिक व्यवस्थाहरू ल्याउने काममा पनि मिडियाको भूमिका छ। संसार लोकतान्त्रिक भइसक्यो, हाम्रो मुलुक चाहिँ लोकतान्त्रिक भएन भनेर मिडियाले ठुलो भूमिका खेल्यो। त्यो चाहिँ के भनेदेखि पहिलो आन्दोलन होस् या दोस्रो आन्दोलन होस्, मिडियाको भूमिका थियो। त्यसले गर्दाखेरि जनमत निर्माण गर्छ अनि त्यो जनमतमा चाहिँ सारा मान्छे हामीहरू लाग्यौँ र परिवर्तन ल्यायौँ। त्यसले गर्दा मिडियाले जहिले पनि परिवर्तन ल्याउँछ। मिडियाले चाहिँ नि के अरे अभाव भएको अथवा पीडामा परेको, यो त आइसक्छ त सोसियल मिडियामा। अब जुन दुनियाँमा राम्रो कुरा सिक्ने भने दिनौँ सिकिराख्नुपर्छ। त्यसले गर्दाखेरि डिजिटल साक्षरता चाहिन्छ भन्ने यो मैले राखेको सामान्य हो। फोटो खिचिसक्नु भएको। डिजिटल दुनियाँ भनेको यही हो होइन। यहाँ सबै कुराहरू चाहिँ यो फोटोमा छ, फोटो खिच्दै हुनुहुन्छ। अगाडि जाउँ, मैले अलिक छिटो गरेको है। हेर्नुहोस्, संसारमा केही केही कुराहरू बिग्रिन्छ नि, त्यसको फेदमा गएर चाहिँ सपार्यो भने मात्रै सप्रिन्छ।
बोलाएको बोलाएकै छ।
यो मान्छे को हो भन्नुहुन्छ भने म्याक ब्राइट भन्ने मान्छे। यो मान्छेले नोबेल पुरस्कार पनि पायो। यो मान्छे इथोपिया भन्ने सानो देशको, गरिब देशको मान्छे हो। यो एकपल्ट युनेस्को डाइरेक्टर कसो कसो भयो। युनेस्को जस्तो ठुलो संस्थाको जहाँ चाहिँ नि 195वटा देश सदस्य हुन्छन्, 6वटा देश पर्यवेक्षक हुन्छन्, हाम्रो देश पनि हो। त्यो भएको त्यो मान्छेले के भन्यो भने यसरी हुँदैन, अब 1980को दशकमा यसरी हुँदैन, यो संसारभरि एकै प्रकारको अमेरिकाको समाचार छापेर मात्रै हुँदैन, एसियाको समाचार एसियनहरूलाई छाप्न दिउँ, अफ्रिकाको समाचार अफ्रिकीहरूलाई छाप्न दिउँ। यो सबै बिबिसी, सिएनएन, अमेरिकन ब्रोडकास्टले मात्रै हेर्ने होइन। अब युएनको संस्था भएको हुनाले उसले भन्न सक्छ। त्यसले गर्दाखेरि उसले एउटा थेसिस ल्यायो, सिद्धान्त ल्यायो, many voices one world. Voice भनेको यहाँ भाषा होइन, बोली होइन, विचार हो। अनि मैले त्यो चाहिँ उल्टो पारिदिएको सजिलो बुझ्नको लागि। एउटा विश्व, विश्व त एउटै छ ग्लोबमा होइन, तर विश्वका भोइसहरू, विचारहरू बेग्ला बेग्लै छन्। हाम्रो पनि बेग्ला बेग्लै छ। हाम्रो दक्षिण एसियामा पनि भारतको भोइस र नेपालको भोइस मिल्दैन, पाकिस्तानको भोइस र विचार र हाम्रो भोइस मिल्दैन। हाम्रै देशमा पनि मेरो गाउँपालिकाको नाम फक्ताङलुङ, अब चाहिँ नि सुनसरीमा धरान, त्यसको विचार मिल्दैन। म एकपल्ट मास्टरी गर्थेँ हेर्नुहोस्, एसएलसी जाँच दिइसकेपछि म ओलङचुङ गोलामा पढाउन गएको। त्यहाँ पढाउन जाँदाखेरि एक दिन के अरे अङ्ग्रेजीको टिचर आएन, म म्याथमेटिक्स पढाउने मान्छे, अनि क्लास त खाली राख्नु भएन। त्यति बेला त भर्खर नौजवान थिएँ, त्यति बेला त एकदम जोस थियो होइन। अनि पढाउन गएको, पढाउन जाँदाखेरि त्यो ए फर एप्पल पढाउनु पर्दो रहेछ होइन, त्यो अङ्ग्रेजीमा एफ फर फ्यान रहेछ, पङ्खा क्या पङ्खा, एफ फर फ्यान रहेछ। त्यहाँ त शेर्पा मात्रै हुन्छ, अनि 3200को हाइटमा सधैँ हिउँ मात्रै पर्छ, 6 महिना हिउँ पर्छ, अनि त्यो जाडोमा फ्यानको त कुरै छैन। अनि शेर्पा केटाहरूले कुरो बुझेन, कुरो नबुझेर सर यो फ्यान भनेको के हो भन्नु, फ्यान भनेको फन घुम्छ नि, हावा ल्याउँछ, यहाँ किन हावा चाहिएको होइन, त्यहाँ हावा चाहिँदैन, तल सुनसरीमा हावा चाहिन्छ। हाम्रो शिक्षा पद्धति पनि त्यस्तै खालको छ हेर्नुहोस्। त्यसले गर्दाखेरि उसले के भन्यो भने वान वर्ल्ड मेनी भोइसमा जाऊ। तर यसलाई अमेरिका र ब्रिटेनले विरोध गर्यो। विरोध गरेर तैँले यो सिद्धान्त फिर्ता लि, होइन भने हामी युनेस्कोबाट सदस्यताबाटै निस्किन्छौँ। अब अमेरिका र ब्रिटेन सदस्यताबाट निस्केपछि चल्छ त्यो संस्था? त्यो त चल्दै चल्दैन। अनि उसले चाहिँ फिर्ता लिनु पर्यो हेर्नुहोस्, वान वर्ल्ड मेनी भोइस। हाम्रो राजनीति बिग्रेको, संसारको राजनीति बिग्रेको यहाँदेखि हो भन्छन् क्या। संसारभरको राजनीति बिग्रेको भनेको चाहिँ यहाँबाट चाहिँ हो। यो म्याकब्राइड कमिसनले भनेको कुरा मानेको भए आज हामी विश्वमा अर्कै ठाउँमा पुग्ने थियौँ, विश्वका मानव समुदायहरू। अनि उहाँले त्यो के अरे यी सञ्चार समस्याहरू धेरै कुराहरू, मिडिया एकाङ्की भयो, सञ्चार माध्यमको व्यवसायीकरण भयो भनेर दिनुभयो, सूचना सञ्चारको असमान पहुँच भयो, सारा कुराहरू ल्याउँथे होइन। सिंहदरबार जलेको कुराहरू सुन्नु भएको छ? सारङ्गीबाट सिंहदरबार जलेर गइगयो, दुनियाँको धमिलो मन भयो। एकपल्ट यो रमाइलो छ क्या, एक सारङ्गीमा चाहिँ गीत बनाएछन् गन्धर्वहरूले सिंहदरबार जलेको। अनि त्यहाँ के भयो भनेदेखि सिंहदरबार जल्दा जल्दै सबै बिल्डिङ जल्ने भयो। जल्ने भएपछि आधी बिल्डिङ चाहिँ बम हानेर चाहिँ फुटाएर जोगाएको हो क्या त्यति बेला। अनि त्यो बम हान्न अर्डर दिने बेलामा चाहिँ ज्ञानेन्द्र आएका थिए अरे त्यहाँ। अनि ज्ञानेन्द्र आए, के अरे गन्धर्वले देखे। अनि गीत कस्तो बनेछ भने सिंहदरबार जलेर गइगयो, दुनियाँको धमिलो मन भयो, माइला सरकार ज्ञानेन्द्रले आगो लगाइदिए भनेर सबै के अरे गन्धर्वलाई पक्रेर लगेर थुनेछ। आगो त लगाएको होइन होइन। त परम्परागत मिडियामा चाहिँ गन्धर्वलाई पनि लिन सकिन्छ, तर अहिले चाहिँ नि गन्धर्वहरू त्यस्तोमा छैन। र यही हो सबभन्दा पुरानो साधन चाहिँ नै के भनेदेखि प्रिन्ट मिडिया हो होइन। मुद्रणको सहायताले प्रकाशित हुने त्यो अखबार हो, पत्र पत्रिका हो, त्यो पुस्तक पनि हो। पुस्तकलाई पनि मिडिया भन्नुपर्छ। पुस्तकले हामीलाई ज्ञान दिएको छ। हिजोको मान्छेहरू हामी यो समाजमा यहाँ कसरी आइपुग्यौँ भन्दाखेरि ज्ञानबाट। त्यो ज्ञान भएन भने हाम्रो चाहिँ हामी चाहिँ नि धेरैवटा सभ्यताहरू नागेर आएको हेर्नुहोस्। मोहनजोदडो सभ्यता भन्छन् होइन, सिन्धु घाटी सभ्यता भन्छन्। त्यो सभ्यताहरू चाहिँ नि नष्ट भएर गयो, तर त्यो सभ्यताहरूको केही कुराहरू रहेको हुनाले फेरि चाहिँ अर्को सभ्यताहरू आयो। त्यसले गर्दा हेर्नुहोस् न, तपाईँको चाहिँ नि बौद्ध दर्शन, हाम्रो देशमा बौद्ध दर्शन, बुद्धको जन्म भयो, तर नालन्दा विश्वविद्यालयमा बौद्ध दर्शन सम्बन्धी किताबहरू जल्दाखेरि नालन्दा विश्वविद्यालय जल्दा 6 महिनासम्म आगलागी भयो अरे किताब जलेको। हाम्रो सभ्यताहरू त्यसरी चाहिँ नि नष्ट भएको छ। त्यसले गर्दाखेरि हामीहरू चाहिँ नि यो चाहिँ मिडियालाई चाहिँ प्राथमिकता दिनुपर्छ, पढ्ने कुरालाई प्राथमिकता दिनुपर्छ, लेख्ने कुरालाई प्राथमिकता दिनुपर्छ। आजैदेखि चाहिँ नि आफूले केही न केही लेख्नुपर्छ होइन। बुढा मरे भाषा सरे भन्छन् होइन। हामी कतिपय हाम्रा सभ्यताहरू मौखिक सभ्यतामा चाहिँ नि आएको छौँ, त्यो पनि के हो भने मिडिया हो। हाम्रा बाउले भन्नुभयो, बाजेले भन्नुभयो होइन, बेलुका भएपछि दही नखानु भन्नुभयो। खास कुरा त बताउनु भएन, तर त्यसको खास कुरा भनेको के हो भनेदेखि बेलुका दही खाएपछि युरिक एसिड चाहिँ नि उत्पादन हुन्छ, युरिक एसिड उत्पादन हुन्छ।
बिहान किन खानु भनेको भने बिहान कहिलेकाहीँ हिँडी नै हालिन्छ, बिहान केही न केही गरी नै हालिन्छ र खर्च हुन्छ, तर बेलुका त सुतिहालिन्छ। अनि त्यो चाहिँ दही खाएपछि युरिक एसिड चाहिँ उत्पादन हुन्छ हैन। हाम्रा ज्ञानहरू परम्परागत ढङ्गले यसरी ज्ञानहरू आएका छन्। मकै हामीले कसरी रोप्यौँ होला, धान हामीले कसरी छर्यौँ होला हैन, धान हामीले कसरी काट्यौँ होला, त्यसको चाहिँ उपचार कसरी गर्यौँ होला। मेरै पिताजी चाहिँ नि तपाईँको अस्पताल नदेखिकन 91 वर्षको उमेरमा मर्नु, अस्पताल देख्नु भएन, झारसार खाएरै चाहिँ बुढा चाहिँ ताप्लेजुङमा बाँचे। त्यसले गर्दा त्यसलाई पनि चाहिँ के भनेदेखि हामीहरूले मिडिया भन्नुपर्छ। त्यसमा एकजना प्रधान पञ्च हुनुहुन्थ्यो, मकरध्वज कार्की भन्ने प्रधान पञ्च हुनुहुन्थ्यो क्या पञ्चायतको पालामा। त्यति बेला पनि सानातिना झगडाहरू, ठुल्ठुला काटमारदेखि बाहेक झगडा चाहिँ प्रधान पञ्चले निप्टारा गर्थे, न्याय दिन्थे। अनि सधैँ उनको चाहिँ के थियो भनेदेखि कसले पहिला हात हाल्यो भन्ने त हुनु पऱ्यो नि त। मैले हालिनँ भन्छ, ऊ पनि हालिनँ भन्छ। मैले यत्रो ढ्याके तामाको पैसा थियो क्या भित्री गोजीमा, अनि सट्टै निकाल्छ र तैँले भौ कि होइन ल टोकेर देखा भन्थे। अनि टोकेन भने त होइन, त्यही पऱ्यो नि त है। त्यसरी पनि न्याय निसाफ गर्थे कि। तर एक दिन त के भयो भने झगडा कुलोमा परेको रहेछ, दुइटैले टोक्दियो। अब भयो, दुइटैले टोकेपछि त उनको न्याय निसाफ अनि बाबै तिम्रो न्याय निसाफ चाहिँ नि अब नहुने भयो भनेर भनेको थिएँ क्या। अब यो चाहिँ विभिन्न तरिकाहरू होला होइन, यो चाहिँ रमाइलोको लागि तपाईँहरूलाई भनेको मात्रै हो, रमाइलो तर भएको कुरा हो। के अरे देशलाई चिनाउने गीतहरू गाउनुपर्छ। हेर्नुहोस्, यो त गीत सङ्गीत त ठुलो महत्त्व छ हेर्नुहोस् भनेर सारा भारतका जान्ने बुझ्ने मान्छेहरू ल्याएर अनि ल बनाऊ भनेछ। अब बजेट बनाऊ, पञ्चवर्षीय योजना बनाऊ भने केमा योजना बनाउने भन्दाखेरि चारवटा कुरामा, एउटा भनेको धान, अर्को भनेको गहुँ, अर्को भनेको उखु, अर्को भनेको कपास। यो चारवटा कुरालाई प्राथमिकता दिएर योजना बनाऊ। योजना बन्यो। योजना चाहिँ यत्रो ठुलो ठेली बन्यो होइन। अरू कुरालाई पनि प्राथमिकता दिने, तर यो चारवटा कुरालाई चाहिँ प्रमुख प्राथमिकता दिने। लुगा चाहिन्छ, कपास उद्योग चाहियो, चिनी चाहिँ के भनेदेखि संसारभरि व्यापार गरेर पैसा ल्याउनु पर्यो, धान र गहुँ त आफै खानु पर्यो, चाहियो, भोकमरी छ, त्यत्रो चाहिँ हिन्दू मुस्लिम दङ्गा छ, जिन्नाले उताबाट पाकिस्तानबाट चाहिँ गोला बारुदले हानिरहेछ, यता हैदराबाद छुट्न आँटेको छ मुस्लिमहरूले, मुस्लिम दङ्गा भएर चाहिँ दसौँ लाख मान्छे मरेका छन् त्यस्तो देशमा। अनि यत्रो ठुलो चाहिँ योजना बन्यो। बनिसकेपछि साहित्यकारहरूलाई बोलाउ भनेर त्यो सचिवलाई, त्यो सचिव छक्क परेछ, किन चाहियो साहित्यकार, योजना त बनिसक्यो अब लागू गर्दा हुन्छ नि भनेको देशभरिको साहित्यकारहरूलाई बोलाएर अनि यो विषयमा निबन्ध लेख, कथा लेख, गीत लेख, कविता लेख, यो योजनाको किताब हेरेर त्यसको जिस्ट बनाएर सारांशमा लेख भनेपछि सबैले लेखे। सबैले लेख्दाखेरि एकजना डाक्टर सर्वेश्वर दयाल सक्सेना भन्ने ठुला साहित्यकार थिए, तिनले लेखेको कविता अहिले त्यो भारतको पहिलो पञ्चवर्षीय योजनाको किताबमा छ। हेर्नुहोस्, म भारतमा पढ्दाखेरि मैले पनि योजना पढेँ, तर त्यो किताबमा गीत किन लेखेको हो थाहै थिएन। गीत मात्रै कण्ठ पारियो क्या, जाँचमा त आउँछ नि त, छलफल गर्दैन। पत्रकारहरू पनि खाजा खाने मान्छे मात्रै छलफल गर्छौँ, फलाले खाजा राम्रो खिलायो फलाले खिलाएन भन्नेमा होइन। अगाडि जाउँ, अब यसमा म धेरै गर्दिनँ। अब हेर्नुहोस्, त्यही युनेस्कोले जहाँ हाम्रो चाहिँ के भनेदेखि संलग्नता छ, हाम्रो देश पनि सदस्य हो सुरुदेखिको है। त्यसले के भन्यो भने प्रविधिको पत्रकारिता सत्रकारिता केही होइन, अब यो त प्रविधिको घेराबन्दीमा पर्यो, डिजिटल्ली सिज भयो, राजस्वले छापा हाने जस्तो भयो। अब घेराबन्दीमा परेको पत्रकारिताले गर्न सक्छ के? सिज भइसकेको सटरमा ताला लगाएकोले केही दिन सक्छ? दिनै सक्दैन। तर हामीहरूले यसै छलफल गरेन। जाउँ अगाडि, यो युनेस्को घोषणा हो, अगाडि जाउँ, यो अनुवाद मात्रै हो। र आजको चाहिँ यो चाहिँ मैले राजनीतिक दलहरूमा चाहिँ कार्यक्रम गर्न जाँदाखेरि, समुदायमा भन्दा पनि राजनीतिक दलमा जाँदाखेरि चाहिँ यो भन्ने गरेँ।
आज हेर्नुहोस्, विद्युतीय लोकतन्त्र सन् 1980को दशकपछि आयो। ए साँच्ची म्याकब्राइडले के भनेको छ भने नि, यहाँ अगाडि छ, तपाईँहरूले फोटो खिच्नु होला। उनले के भनेको छ त्यो प्रतिवेदनमा भने, इन्टरनेट मात्रै आओस् न तिमीहरूले देख्छौ भनेको छ हौ। अहिले हामी देखिरहेछौँ त, इन्टरनेट आइसकेपछि हाम्रो बिजोग छ, फेसबुकबाट मान्छे चुनाव जित्छ है। अनि नेटवर्क लोकतन्त्र भयो, डिजिटल डेमोक्रेसी भयो, स्पेस डेमोक्रेसी भयो। र यस्तोमा हाम्रो दाल्ने आमाले चुनाव जित्छिन् त्यो सिन्धुलीको औँठा छापले जित्दैनन्, उनी हाल्नै सक्दिनन् त्यो फेसबुकमा, उनको चुनाव प्रचारै हुँदैन, उनी जैन। ल अगाडि जाउँ। हेर्नुहोस्, आजको पत्रकारिता पनि त्यस्तै भयो, मुद्दाविहीन भयो होइन, सूचनाविहीन भयो, पत्रकारिता एकतर्फी भयो हो, ख्याल गर्नु भएको छ नि, एकतर्फी होइन, दुईतर्फी छैन।
एकतर्फी हुन्छ। जति नेपालमा राजनीतिक दल छन् ती सबैका चाहिँ एक एकवटा छन्, कतिवटा छन् सबै।
एक एकवटा के अरे बाजा छन् होइन, अनि दुई पक्षलाई बजाउने पत्रकारिता कस्तो छ? तपाईँलाई अस्ति बाटोमा माकुनेले यसो भन्दै चाहिँ तपाईँ के भन्नुहुन्छ? बजाउनु हो पत्रकारिता भनेको, बजाउने त होइन। फलाना नेताले यसो भन्दैछ, तपाईँ के भन्नुहुन्छ? यस्तो खालको पत्रकारिता भएको छ अहिले होइन। अब त्यो अघि युट्युबरको त कुरै नगरौँ, त्यो चाहिँ के भनेदेखि तिनीहरू त झगडा लगाउने नै हो। तर यहाँ सिरियस पत्रकारिता पनि मुद्दाविहीन भएको छ। हेर्नुहोस्, भ्रमरको तस्बिर र बैठक मात्रै, बैठकको गणित आउँछ है। यो कुन देशको नेता अर्को देशमा जान्छ, हाम्रै देशको नेता पनि जान्छ, त्यहाँ केही आउँदैन। अस्ति भारतमा गए योभन्दा अगाडि प्रचण्ड गेरु वस्त्र लगाएको मात्रै आउँछ, के सही गरेर आयो त्यो हेर्नु पर्दैन। सन्धि चाहिँ के गर्यो त्यो छैन, गेरु वस्त्र लायो, कुन के माला लायो, नाङ्गै चाहिँ नि घुम्यो भन्ने मात्रै आउँछ होइन, भैँसी ल्यायो भन्ने मात्रै आउँछ होइन।
कतिवटा भइसक्यो कि गोर्खा
त मुख्य त प्रचण्ड नै गए पनि अर्को नेता गए पनि भारतमा गएर के सन्धि गर्यो, मुलुकको हितमा गर्यो कि अहितमा गर्यो कि खाजा खान मात्रै गएको हो त त्यहाँ प्रचण्ड अथवा हाम्रा देशका नेताहरू अरू खाजा खान त जाँदैन, एउटा न एउटा त सही भएकै हुन्छ, त्यो चाहिँ ल्याउँदैनन् पत्रकारहरूले। त्यस्तो छ, मुद्दा छैन, खर्चको विवरण 6 करोड रुपियाँ खर्च गरे मात्रै छ होइन, त्यो खर्च गरेर के ल्याएर छैन। अनि तपाईँ सबै समग्रमा अहिलेको सिरियस पत्रकारिता भन्नेहरूको पनि युट्युबे पत्रकारिता भएको छ। अगाडि जाउँ।
यो सर त्यो भक्स पप र बाइक।
बक्स पप भनेको नि माइक तपाईँको छेउमा ल्याएर 1 मिनटमा यो विषयमा भनिदिनुहोस्। 1 मिनटमा के विषयमा भने आलु, त्यही 1 मिनट मात्रै एफएममा पुग्छ क्या त्यो भक्स पप। अब हेर्नुहोस्, पत्रकारिता चाहिँ रचनात्मकता, विश्वसनीयता सब डुब्यो है। अनि डिजिटल प्रविधिको नियमन र व्यवस्थापन पनि छैन, त्यहाँबाट सम्पादकीय गेटकिपिङ केही छैन, जसले जे लेख्दा हुन्छ, जसले जेसुकै बोल्दा हुने भएको छ। र यो पत्रकारिताको एउटा चाहिँ नि डिजिटल माध्यमबाट हामी सबैले हाम्रा नआएका कुराहरू पनि हामी आम नागरिकले लेख्न त पाउने भयौँ होइन, नागरिकको पत्रकारिता पनि हुने भयो। तर नागरिकको पत्रकारिता हुने भयो भन्दैमा जसले जे पाए पनि लेख्ने, कुनै आचार संहिता नहुने, कुनै मूल्य मान्यता नहुने हो भने यसले चाहिँ भाँड भैलो ल्याउँछ भनेर भन्ने। जाउँ अगाडि, ए अहिले अगाडि जान्छ फेरि। त्यहाँ युनेस्को रिपोर्ट हो, हेर्नुहोस्। युनेस्कोले के भन्यो भने सामाजिक सञ्जालको कोलाहलमा पत्रकारिता पुग्यो, यो गम्भीर कुरा हो भने। तर हामीले छलफलै गरेको छैन। यसमा तपाईँहरू जानुभयो भने मेरो नेपाल टेलिभिजनमा एउटा इन्टरभ्यू चाहिँ छ यही विषयमा। अगाडि। अब पत्रकारिता र सामाजिक सञ्जालको केही न केही भिन्नता छ है। हाम्रो नानीहरूले केमा सुनेको समाचार फेसबुकमा हेरेको, कसले के लेखेको हुन्छ फेसबुकमा हेरेको। कमसेकम पत्रकारितामा त केही न केही त प्रमाण हुन्छ, केही न केही स्रोत त हुन्छ, त्यहाँ कुरै छैन। हिजो हामी ठुल्ठुला दर्शनका किताबहरू पढेर यहाँ आयौँ, त्यसपछि हामी पत्रिका पढेर यहाँ आयौँ, अहिले फेसबुक कलेजमा पढेर आएका छौँ। अनि के हुन्छ? वाट्सएप कलेज, फेसबुक कलेजमा चाहिँ पत्रकारिताको यसरी सामाजिक सञ्जाल र पत्रकारिताको यसरी चाहिँ ऊ छ। ब्लगिङ सामाजिक सञ्जालभन्दा भिन्न हो, होइन? अगाडि जाउँ। हेर्नु, सामाजिक सञ्जालको यस्तो हुन्छ।
परिणाम।
यो हेर्नुहोस्, चित्रले बताइहाल्छ। सामाजिक सञ्जालले माथि पनि पुर्याइदिन्छ अनि त्यसरी पछारिदिन्छ। सामाजिक सञ्जालको भर नपर्नु होला। परिवारलाई पनि पछार्छ, व्यक्तिलाई पनि पछार्छ, समाजलाई पनि पछार्छ। त्यसले गर्दा सामाजिक सञ्जालको परिणाम।
अब हामी चाहिँ यही हेरेर आइडिया बनाउँछौँ हेर्नुहोस्।
ए हेर्नुहोस्, हाम्रो देशको अस्तिको 79को चुनावको है, हाम्रो यो त थाहा पाएको मात्रै, हाम्रो देशको नेताहरूले सिलिकन भ्यालीमा पैसा पुर्याए, सबै प्रचार प्रसार सबै त्यहीँ गर्यो।
चुनाव।
यहीँ साइलीको भट्टी चलाइदिएको भए पनि हुन्थ्यो नि, होइन? हाम्रै कुखुरा बिक्री हुन्थ्यो, हाम्रै अन्डा बिक्री हुन्थ्यो, हाम्रै कोदो रक्सी जान्थ्यो, सब चाहिँ सिलिकन भ्यालीमा पैसा। हेर्नुहोस् त नेताहरू ठुल्ठुलो कुरा गर्ने त्यो रविन्द्र मिश्रको हेर्नुहोस् त, कुनै कति हजार डलर। यो त थाहा पाएको मात्रै। अब त कति हुन्छ कति हुन्छ। त्यसले गर्दाखेरि हेर्नु, त्यसले गर्दाखेरि हामी चाहिँ प्रविधिबाट चाहिँ, प्रविधिले चाहिँ नि हामीहरूलाई चाहिँ गरिब पनि कङ्गाल पनि बनाउँदैछ, कङ्गाल पनि बनाउँदैछ। त्यो सबै एलन मस्कको खातामा जान्छ
एलन मस्कको खातामा जम्मै जम्मै एलन खातामा फेसबुकको।
जम्मा, होइन? फेसबुकको सबै त्यहीँ जान्छ, होइन? एक्सको त्यहीँ जान्छ त्यहाँ, होइन? अलिअलि जुगरबर्गकोमा जान्छ। जुगरबर्ग पछाडि परिसक्यो, अमेरिकाको नागरिक। फेसबुक खोल्ने पहिला मेटा खोल्ने, अहिले एलन मस्क धनी, अब क्यानाडाबाट आएको मान्छे चाहिँ, ए दक्षिण अफ्रिकाबाट आएको मान्छे धनी। त्यसले गर्दा हाम्रो चाहिँ सम्पत्ति पनि यसरी हजारौँ। हेर्नुहोस् ठगी, यो एक वर्ष अगाडिको ठगी हो, हेर्नु भयङ्कर ठगी भइरहेछ। म तपाईँहरूले नभन्नु होला, सुदन किराँतीको
रोशन, ओ रोशन सर,
भतिजी पर्ने एकजनाले बानेश्वरको घर बेच्नु पर्यो, ठगी पऱ्यो।
तिमी भन्नु
तर मैले उजुरी गर्न लगाएँ साइबर युनिटमा, उजुरी गर्न लगाएपछि पछि फिर्ता भयो।
सबै सबै
घरै बेच्नुपर्छ पर्यो नयाँ बानेश्वरमा एकजना बहिनीको, एकजना चेलीको आत्महत्या गर्नेवाली थियो, तर धन्न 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 थाहा भएर अनि पुलिस सुलिस लगाएर इन्डियाबाट, होइन, इन्डियाबाट त्यसलाई मगाएर अनिखेरि त्यहाँ चाहिँ फिर्ता गराइयो। हेर्नुहोस् त्यस्तो सम्झ्यो, यो 276%ले ठगी बढेको छ। ठगी पनि त्यत्तिकै धेरै भएको छ अहिले फेसबुकबाट। अगाडि जाउँ। हेर्नुहोस् कर छली, बजेट डाकाहरू हामीसँग पैसा लिन्छन्, एकछिनमै लाइन काटिदिन्छन्, होइन? घरमा लाइन दिँदैन, यहाँ कमजोर लाइन आउँछ। अघि मैले त्यहाँ गुगल चेक गर्न खोजेको, लाइन तिनवटा दिनुभयो उहाँले पौडेलजीले, तिनटै चलेन। हेर्नुहोस् पैसा चाहिँ गएको छ गएको छ। अनि हेर्नुहोस् त राजस्व नतिर्नेहरू सुबुसु भाइ ने, हेर्नुहोस् त करोड करोड, 23 करोड, अर्को 9 करोड, अर्को 26 करोड, अर्को 1 अर्ब 25 करोड यो होल्डिङ
25 करोड, 26 करोड। भाइ नै त 26 करोड रहेछ।
होइन। यो साला
त्यो
यो भिनेट
हामी सबैसँग एकछिन पनि ढिलो नगरिकन पैसा लिन्छन्, नभए लाइन काटिदिइहाल्छन्, तर राज्यलाई तिर्ने कर चाहिँ हेर्नु तिरेको छैन, होइन?
8.11। राम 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 23 करोड
गीत रहेछ। ए गुरुजी बन्द गर्नुहोस् यस्तो बङ्गारा खुस्काउनु पनि काहीँ गीत हुन्छ, होइन? बङ्गारा लगाउने चाहिँ गीत हुन्छ, होइन? फुस्काउने गीत चाहिँ नलगाउनुहोस् भनेर भने। अब आजकल यस्तो गीतहरू छ, राम्रो के अरे देशलाई चिनाउने गीतहरू गाउनुपर्छ। हेर्नुहोस् यो त गीत सङ्गीत त ठुलो महत्त्व छ। हेर्नुहोस् म एउटा सानो कुरा सुनाइदिन्छु। तपाईँको ब्रिटिसहरूले छोड्यो नि भारत, ब्रिटिसहरूले भारत छोडिसकेपछि छलफल भयो अरे काङ्ग्रेस पार्टीमा छलफल भयो, को प्रधानमन्त्री हुने, को प्रधानमन्त्री हुने।
भन्नु नि खाजा
पटेल पनि प्रधानमन्त्री हुने, अर्को पनि प्रधानमन्त्री हुने, अर्को पनि प्रधानमन्त्री हुने, होइन, जिन्ना पनि प्रधानमन्त्री हुने।
10 बजी आउनु भयो।
तर त्यहाँ चाहिँ गान्धीजीले, महात्मा गान्धीजीले बोलेपछि कोही बोल्दो रहेन रहेछ। अनि चुप रह, चुप रह, ए जवाहरलाल नेहरू पण्डित हो गया प्रधानमन्त्री भनेको प्रधानमन्त्री भयो। प्रधानमन्त्री भएर अनिखेरि शपथ ग्रहण गर्यो। शपथ ग्रहण गरेर पदभार ग्रहण गर्यो। पदभार ग्रहण गरिसके मुख्य सचिवलाई बोलायो। मुख्य सचिवलाई बोलाएपछि पैसा कति छ, देश चलाउनु पर्यो नि, देश चलाउनुलाई पैसा चाहिन्छ, पैसा कति छ भने रित्तो छ, ढिकुटीमा एक पैसा छैन अरे। अनि के भयो, पैसा चाहिँ कहाँ गयो त भन्दाखेरि त्यहाँ 600वटा ठुल्ठुलो जहाजमा अङ्ग्रेजहरूले सारा पैसा लग्दै हिरा मोती कोहिनुर भन्ने हिरा सुन्नुभएको छ नि, त्यो भारतको हो। त्यो कोहिनुर हिरा पनि चाहिँ जहाजमा हालेर लगेको सारा सम्पत्ति, अनि झोक्राएर बसेको थियो अरे। त्यति नै बेला भारतको संविधान बनाउने डाक्टर भीमराव अम्बेडकर भन्ने हुनुहुन्छ, उहाँ दलित समुदायको, उहाँ आउनुभएछ। अनिखेरि यसो हेर्नुभएछ झोक्राएर बसिरहेछ। हाम्रो त यहाँ त प्रधानमन्त्री भएको दिन गाला रातो हुन्छ होइन, ऊ त झोक्राएर बसिरहेछ, निदाउरो मुख लाएर बसिरहेछ। अनि ए डाक्टर ए पण्डितजी क्या हुआ आपको भनेछ, क्या हुआ? छैन एक पैसा, मलाई गान्धीले फसायो प्रधानमन्त्री बनायो, अब कसरी चलाउनु देश भन्यो भने ऊ त बुद्धिस्ट, बौद्ध धर्मावलम्बी डाक्टर भीमराव अम्बेडकर। अनि ध्यान शिविरमा जाऊ भनेछ। ध्यान शिविरमा यहाँ पैसा छैन, ध्यान शिविरबाट आउँछ पैसा, त्यहाँ ध्यान गरेर पैसा आउँछ। अनि चाहिँ जाऊ न जाऊ भनेपछि नेहरू गएछन्, ध्यान गरेछन्। ध्यान गरे, ध्यान गर्दा गर्दा 2.5 घन्टा ध्यान गरिसके, पैसा कहाँबाट झर्छ? ध्यान गरेर पैसा आउँछ? आउने भए त अहिले हामी होइन उपाध्यक्षजीसँग यहाँ बसेर ध्यानै गरिहाल्थ्यौँ ओ पर पिपलको रुखमुनिमा। 3 घन्टा पछाडि एउटा क्लिक गर्यो अरे, के अहिलेको कम्प्युटरको भाषामा क्लिक गर्यो अरे। अब म यो देश, रुसमा पनि त्यस्तै भएको थियो, जारले सबै सम्पत्ति लगेको थियो, रुसले जसरी चलायो यो देश म पनि त्यसरी नै चलाउँछु। अब रुसले कसरी चलायो भन्दाखेरि योजना बनाएर, पहिलो योजना यो अहिले हाम्रो 16औं योजना चलिरहेछ नि यो मुलुकमा, यो सबै रुसबाट सिकेको। भारतले 1947मा सिक्यो। अब रुसले जसरी योजना बनायो पञ्चवर्षीय योजना, म पनि त्यसरी नै बनाउँछु भनेर सारा भारतका जान्ने बुझ्ने मान्छेहरू ल्याएर अनि ल बनाऊ भनेछ। अब बजेट बनाऊ, पञ्चवर्षीय योजना बनाऊ भने केमा योजना बनाउने भन्दाखेरि चारवटा कुरामा, एउटा भनेको धान, अर्को भनेको गहुँ, अर्को भनेको उखु, अर्को भनेको कपास। यो चारवटा कुरालाई प्राथमिकता दिएर योजना बनाऊ। योजना बन्यो, योजना चाहिँ यत्रो ठुलो ठेली बन्यो होइन। अरू कुरालाई पनि प्राथमिकता दिने, तर यो चारवटा कुरालाई चाहिँ प्रमुख प्राथमिकता दिने। लुगा चाहिन्छ, कपास उद्योग चाहियो, चिनी चाहिँ के भनेदेखि संसारभरि व्यापार गरेर पैसा ल्याउनु पर्यो, धान र गहुँ त आफै खानु पर्यो, चाहियो, भोकमरी छ, त्यत्रो चाहिँ हिन्दू मुस्लिम दङ्गा छ, जिन्नाले उताबाट पाकिस्तानबाट चाहिँ गोला बारुदले हानिरहेछ, यता हैदराबाद छुट्न आँटेको छ मुस्लिमहरूले, मुस्लिम दङ्गा भएर चाहिँ दसौँ लाख मान्छे मरेका छन् त्यस्तो देशमा। अनि यत्रो ठुलो चाहिँ योजना बन्यो। बनिसकेपछि साहित्यकारहरूलाई बोलाऊ भनेर त्यो सचिवलाई, त्यो सचिव छक्क परेछ, किन चाहियो साहित्यकार, योजना त बनिसक्यो अब लागू गर्दा हुन्छ नि भनेको देशभरिको साहित्यकारहरूलाई बोलाएर अनि यो विषयमा निबन्ध लेख, कथा लेख, गीत लेख, कविता लेख, यो योजनाको किताब हेरेर त्यसको जिस्ट बनाएर सारांशमा लेख भनेपछि सबैले लेखे। सबैले लेख्दाखेरि एकजना डाक्टर सर्वेश्वर दयाल सक्सेना भन्ने ठुला साहित्यकार थिए, तिनले लेखेको कविता अहिले त्यो भारतको पहिलो पञ्चवर्ष योजनाको किताबमा छ। हेर्नुहोस्, म भारतमा पढ्दाखेरि मैले पनि योजना पढेँ, तर त्यो किताबमा गीत किन लेखेको थाहै थिएन। गीत मात्रै कण्ठ पारियो क्या, जाँचमा त आउँछ नि त, जाँचमा आउँदा त गीत लेखिहाल्नु पर्यो, तर गीत किन त्यहाँ लेखेको भन्ने थाहा थिएन है। धेरै पछाडि म योजना आयोगमा गएपछि त्यो गीतको अर्थ बुझेँ मैले। त्यो गीत कस्तो थियो भने, मेरे देश की धरती सोना उगले उगले हिरे मोती। सुन्नु भएको छ यो गीत? युट्युबमा पाइन्छ अहिले पनि। पछि फिल्म नै बनाए, मनोज कुमारले चाहिँ खेलेको छ यो फिल्ममा। मनोज कुमार भनेको ठुलो आर्टिस्ट हुन्, उनले चाहिँ फिल्म बनाए, मेरे देश के धरती सोना उगले उगले हिरे मोती। सोना उम्रिन्छ, हिरा उम्रिन्छ, मोती उम्रिन्छ, तर त्यसको अर्थ छ। सोना भनेको पहेँलो हुन्छ धातु, गहुँ पनि पहेँलो हुन्छ, धान पनि पहेँलो हुन्छ। उसले धान र गहुँ भनेको रहेछ। अब हिरा भनेको के? सेतो हुन्छ कपास। मोती भनेको के? मोतीको दाना जस्तो हुन्छ चिनी, त्यो चाहिँ चिनी भनेको रहेछ। हेर्नुहोस्, त्यही त्यो गीत चाहिँ नै संसारभर प्रख्यात भयो भारतीयहरूको बिचमा, र त्यो लामो गीत छ।
लामो गीत छ, त्यो चाहिँ योजना आयोगमा गीत पनि चाहिन्छ क्या हामीले देशमा, होइन? त्यसैले हाम्रो अर्म पर्म हुँदाखेरि पश्चिम नेपालमा, पूर्व नेपालमा त अहिले छैन, गीत गाएर मकै गोडेको देख्नु भएको छ? मादल बजाएर ढोलक बजाएर मकै गोडेको देख्नु भएको छ? गीत गाइरहेका हुन्छ, त्यही स्वरमा चाहिँ मकै गोडिरहेका हुन्छ। त्यो श्रमलाई पनि त्यसले चाहिँ नि उत्तेजित बनाउँछ।
धान रोप्दाखेरि बेसी लगाएर रोपेको
होइन, धान रोप्दाखेरि होइन बेठी लगाएर गर्ने अहिले त चलन छैन, अहिले कम भयो।
त रोप्नै छोडिसक्यो, बादल भइसक्यो।
तर त्यसले त्यो गीतको धेरै ठुलो महत्त्व छ। त्यसले गर्दाखेरि हामीहरूले गीतहरू गाउनुपर्छ, तर बङ्गरा भत्काउने होइन है, देश बनाउने गीत गाउनुपर्छ है। अब म जान्छु, यो बङ्गरा भत्काउने खालको मिडिया चाहिँ नि आइरहेको छ, होइन, बङ्गरा खुस्काउने है, र पैरवी गर्छ, कुनै कुराहरू पैरवी गर्छ, होइन। हाम्रा यी चाहिँ नि प्रजातान्त्रिक व्यवस्थाहरू ल्याउने काममा पनि मिडियाको भूमिका छ। संसार लोकतान्त्रिक भइसक्यो, हाम्रो मुलुक चाहिँ लोकतान्त्रिक भएन भनेर मिडियाले ठुलो भूमिका खेल्यो। त्यो चाहिँ के भनेदेखि पहिलो आन्दोलन होस् या दोस्रो आन्दोलन होस्, मिडियाको भूमिका थियो। त्यसले गर्दाखेरि जनमत निर्माण गर्छ, अनि त्यो जनमतमा चाहिँ सारा मान्छे हामीहरू लाग्यौँ र परिवर्तन ल्यायौँ। त्यसले गर्दा मिडियाले जहिले पनि परिवर्तन ल्याउँछ।